भूयो भूयो नमाम्यहं, भूयो भूयो नमाम्यहम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सेवन्तिका बकुलचम्पकपाटलाब्जै पुन्नागजाति करवीररसालपुष्पैः बिल्वप्रवालतुलसी दलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते, त्वदीयेनावदानेन कथयिष्ये शुभा कथा, कथयिष्ये शुभा कथा। हरि ओम। आत्मने नमः। ओम नमो भगवते वासुदेवाय। अब कथाको आरम्भ हुन्छ। अनन्त कोटि विश्व ब्रह्माण्डका नायक हुनुभएका रघुकुल विभूषण भगवान राधारमण भगवानका श्री चरणहरूमा, श्री विग्रहहरूमा अनन्त कोटि नमन गर्दै गर्दै पृथ्वीका ध्यानी ज्ञानी सन्त समाज महात्मा विद्वान विदूषकहरू, भक्तिमती माताजीहरू, पिताजीहरू सारा सम्पूर्णमा नतमस्तक हुँदै हुँदै कुलदेवता हुनुभयो, पितृदेवता हुनुभयो, वायुदेवता हुनुभयो, स्थान देवता हुनुभयो, सम्पूर्ण 33 कोटी देवदेवताका चरणहरूमा सभक्ति नमन वन्दना समर्पण गर्दै गर्दै सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण भगवत प्रेमी आदरणीय श्रद्धेय सम्पूर्ण भक्तपरायण भक्तजीवहरूमा यहीबाटै कोटि कोटि नमन वन्दना समर्पण गर्दै गर्दै हामी आज पनि यो वामन महापुराणको अत्यन्तै पवित्र प्रसङ्गमा हजुरहरू समक्ष हेटौँडा 4 पारिजात पथ अजरमर रोड अवस्थित क्यान्डिड फोटो स्टुडियोबाट हामी हजुरहरू समक्ष यतिखेर प्रत्यक्ष प्रसारणमा श्रीमद् वामन महापुराणको अनुष्ठानमा यसरी अगाडि बढेका छौँ। विशेष गरी चातुर्मास्य व्रत अन्तर्गत हरिशयनी एकादशीबाट शुभारम्भ भएर हरिबोधनी एकादशी पर्यन्त यो 4 महिनाको विशिष्ट अत्यन्तै पावन अवसर पारेर सम्पूर्ण अष्टादश पुराणको व्याख्यानको कार्यक्रमको यो विशेष पावन समयमा यतिखेर हामी हजुरहरू समक्ष यिनै वामन महापुराणका चरित्रमा यसरी अगाडि बढेका छौँ। श्रद्धेय भगवत प्रेमी भक्तजनहरू, हजुरहरू जहाँ जहाँ हुनुहुन्छ कृपया यो अत्यन्तै पावन चरित्रलाई, पावन पुण्यमय चरित्रलाई यो पुण्यमय चरित्रको आख्यानलाई श्रवण गरेर पुण्यलाभ आर्जन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज विशेष गरी भगवानका प्रवचनहरू, भगवानका कथाहरू, भगवानका चरित्रहरू श्रवण गर्नको लागि अब यत्र तत्र सर्वत्र डुल्नुपर्ने अवस्था छैन, किनभने विभिन्न टेलिभिजनहरूको माध्यमबाट, विभिन्न च्यानलहरूको माध्यमबाट हजुरहरूले आफ्नो घरमै बसेर भगवानका विविध चरित्रहरूलाई, विविध आख्यानहरूलाई रसास्वादन गर्ने सुअवसर आज जुटेको छ। अहिले मिडियाको माध्यमबाट हजुरहरूले यो अवसर प्राप्त गरिरहनु भएको छ र हामीले पनि यही अवसरको, यही मिडियाको सदुपयोग गर्दै हजुरहरू सबैजना आफ्नो घरमै बसेर भगवानका चरित्रलाई श्रवण गर्न सक्नुहोस् भन्ने सदुद्देश्य राखेर यसरी हामीले यो क्यान्डिड फोटो स्टुडियोको माध्यमबाट र श्री राधा च्यानलको माध्यमबाट, साथमा विविध फेसबुक पेजहरूका माध्यमबाट वैदिक, पौराणिक एवं सांस्कृतिक कार्य नामक फेसबुक पेजहरूको माध्यमबाट पनि यसरी हामीले हजुरहरूलाई यो प्रत्यक्ष प्रसारण गराइरहेका छौँ। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्दै भगवानको कथालाई श्रवण गर्दै यसको लाभ लिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। आउनुहोस् श्रद्धेय भक्तजनहरू, अब हामी कथा चरित्रमा अगाडि बढ्नुभन्दा पहिले आफ्नो तनमन वाणीहरू पवित्र पार्नको लागि, तनको शुद्धिको लागि, मनको शुद्धिको लागि सबैभन्दा पहिला यो कानलाई, यो मनलाई, यो वाणीहरूलाई, यो आत्मालाई चरितार्थ गर्नको लागि, पवित्र पार्नको लागि भगवान नाम सङ्कीर्तनको आश्रय लिउँ। हेर्नुहोस्, भगवान नामको विषयमा मैले धेरै चर्चा परिचर्चा गर्नु नपर्ला, किनभने भगवत नामको महिमा के कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। किनभने अझ विशेष गरी कलियुगमा त भगवान नामको आश्रय बिना केही हुनेवाला नै छैन। भगवत धाम प्राप्ति गर्नको लागि, अखण्ड मोक्ष प्राप्त गर्नको लागि, आफ्नो जीवनमा कल्याणको मार्गलाई प्रशस्त गर्नको लागि, कल्याणतालाई चाहनको लागि, त्यो आनन्द उठाउनको लागि, भगवत सान्निध्यता प्राप्त गर्नको लागि भगवान नाम सङ्कीर्तन, हरिनाम सङ्कीर्तन भन्दा अरू अर्को कुनै विकल्प छैन श्रद्धेय भक्तजनहरू। तसर्थ आउनुहोस्, हामी छोटो 1 मिनटको भगवान नाम सङ्कीर्तनको आश्रय लिउँ। राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव। बोलिए राधे गोविन्द भगवानको जय, श्री कृष्णचन्द्र भगवानको जय, श्रीमद् वामन महापुराणको जय, चातुर्मास्य महाव्रतहरूको जय, अष्टादश पुराणको जय। समादरणीय श्रद्धेय भक्तजनहरू, हामीले आफ्नो तनमन वाणीहरू पवित्र पार्नको लागि भगवान नाम सङ्कीर्तनको आश्रय लिइसकेका छौँ। आउनुहोस्, अब हामी आज यो चारौं दिवसीय वामन पुराण अन्तर्गत चारौं दिवसीय प्रसङ्गमा हामी छौँ। हुन त हामी अष्टादश पुराणमा रहेर चतुर्मास्य अन्तर्गत 4 महिनासम्म हजुरहरू समक्ष रहनेछौँ। तथापि यो वामन पुराण अन्तर्गत चाहिँ हामी आज चारौं दिवसमा प्रवेश गरेका छौँ। तसर्थ आउनुहोस्, अब हामी ढिला नगरिकन हामी आफ्नो आजको प्रसङ्गमा प्रवेश गर्नेछौँ। गत चरित्रमा, गत प्रसङ्गमा हजुरहरूले भगवान वामनले अदितिको गर्भबाट अवतार ग्रहण गरेर र सारा आफ्नो व्रतबन्धादि संस्कारहरू सम्पूर्ण गरिसकेपछि अब सम्पूर्ण देवताहरूको हितको लागि भनेर देवताहरूले गुमाएको पदच्युत भएको इन्द्रको त्यो स्वर्गको राज्यलाई फिर्ता दिलाउनको लागि आज वामन भगवान यसरी अवधूत भेषमा लङ्गौटी कौपिन मात्र पहिरिनु भएको छ, हातमा दण्ड धारण गर्नुभएको छ, सारा कमण्डलु आदि हातमा ग्रहण गर्नुहुन्छ र माता अदितिको आज्ञा अनुसार, पिता कश्यप ऋषिको आज्ञा अनुसार, ब्रह्माजीको आज्ञा अनुसार आज वामनको अवतार ग्रहण गर्नुभएका भगवान नारायण वामनको रूपमा यसरी बाउन्ने रूप धारण गरेर, वामन रूप धारण गरेर, छोटो होचो पुड्के रूप धारण गरेर यसरी अब बलिको दरबारमा भिक्षा माग्न जानुभएको छ। बलिले आज शुक्राचार्यलाई साथमा लिएर भृगुकक्ष नाम गरेको यज्ञ, ज्यादै विशालतम यज्ञको समायोजना गर्नुभएको छ र यज्ञ भइरहेको, धुमधामसँग यज्ञ भइरहेको अवस्थामा वामन भगवान द्वारमा, बलिको द्वारमा पुग्नुहुन्छ र भवती भिक्षाम मे देही भनेर यसरी भिक्षाको लागि याचना गर्नुहुन्छ। यज्ञ हुँदै गर्दाखेरि यही अवस्थामा यतापट्टि जब बलि महाराजले थाहा पाउनुभयो मेरो दरबार, मेरो ढोकामा आएर कुनै ब्राह्मण आज ज्यादै राम्रो सुन्दर ब्राह्मणले भिक्षा माग्दैछन् रे भन्ने कुरा थाहा पाइसकेपछि शुक्राचार्यजीलाई गुरुदेव एकछिन यज्ञ रोक्नुहोस् भनेर अब जानुहुन्छ र वामनलाई अत्यन्तै सत्कारका साथमा आफ्नो दरबारमा प्रवेश गराउनुहुन्छ र उच्च आसनमा विराजित गराएर, विशिष्ट आसनमा विराजित गराएर हस्तार्घ पादार्घ गर्दै गर्दै, हे भिक्षुक ब्राह्मण, के भिक्षा मागी बक्सिन्छ, मागी बक्सियोस् भनेर भन्दाखेरि वामन भगवानले, प्रभु मेरो अरू केही उद्देश्य छैन, मलाई अरू त्यस्तो केही पनि इच्छा छैन, मात्रै 3 पग भूमि मलाई भिक्षा दिनुहोस्, दान दिनुहोस्। एक पगमा म मेरो कुटीको निर्माण गर्दछु, यज्ञशालाको निर्माण गर्दछु। एक पगमा म मेरो स्वाध्याय गर्ने अर्थात् सन्ध्या तर्पण आदि कर्म गर्ने एक स्थान मेरो हुन्छ र अरू अन्य बाँकी रहेको एक पग भूमिमा म सारा अन्य विविध कार्यहरू गर्नको लागि म त्यो ठाउँ राख्नेछु भने 3 पग भूमि मेरो लागि पर्याप्त हुनेछ। हे महाराज, यदि हजुरलाई इच्छा छ, हजुरले दिन चाहि बक्सिन्छ भने मलाई त्यही 3 पग भूमि दिइबक्सियोस्, अरू मेरो कुनै याचना छैन भनेर यसरी बलि महाराज समक्ष वामन भगवानले यसरी 3 पग भूमि याचना गर्नुहुन्छ। बलि अत्यन्तै उपहास रूपी हाँसो हाँस्नुहुन्छ, अत्यन्तै छक्क पर्नुहुन्छ। हे ब्राह्मण, कमसेकम हजुरले माग्दाखेरि माग्नेवाला व्यक्ति कस्तो हो, दिनेवाला व्यक्ति कस्तो हो भन्ने कुरा विचार पुर्याएर माग्नुपर्छ नि। हेर्नुहोस्, आज बलि महाराज भनेर सारा त्रिलोक 14 भुवनमा बलिको कति ठुलो इज्जत छ, जो सारा जगतको मालिक छ बलि आज भने त्यस्तो बलिको दरबारमा भिक्षा गएर भिक्षा माग्यो रे एउटा ब्राह्मणले, त्यो पनि कति भन्दा 3 पाउ जमिन, बलिको इज्जत कहाँ जाला? तसर्थ हे ब्राह्मण देवता, कमसेकम दिनेवाला व्यक्तिको इज्जत हेरेर त माग्नुहोस्, अरू धेरै माग्नुहोस् न, कमसेकम एउटा देश माग्नुहोस्, एउटा देश भएन एउटा अञ्चल माग्नुहोस्, एउटा अञ्चल भएन एउटा प्रदेश माग्नुहोस्, एउटा जिल्ला त माग्नुहोस्, अथवा जिल्ला मात्रै पनि भएन, जिल्ला पनि भएन एउटा नगर माग्नुहोस्, अथवा एउटा गाउँ मात्रै भए माग्नुहोस्, तर माग्नुहोस् महाराज, हे ब्राह्मण माग्नुहोस्, दिनेवाला व्यक्तिको इज्जतलाई हेर्नुहोस्, कमसेकम इज्जतलाई ख्याल त गरिदिनुहोस् भनेर यसरी बलि महाराजले ज्यादै अनुनय विनय गर्नुभयो, तर मान्नु भएन। नमानिसकेपछि अब बलि भन्नुहुन्छ, ठिकै छ, हजुरले माग्नु भएन, मान्नु भएन, 3 पाउ जमिनै सही, ठिकै छ, त्यही भए पनि म हजुरलाई अर्पण गर्दछु, टक्र्याउँदछु। हजुरले माग्नु भएको भए म जे पनि दिन पछाडि पर्दैन थिएँ। कमसेकम हजुरले मन फुकाएर माग्नु भएको भए मैले आधा राज्य पनि हजुरलाई अर्पण गर्दथेँ, तर हजुरले माग्नु भएन। हजुरले जे चाहिँ बक्सिन्थ्यो त्यही म टक्र्याउँदथेँ हजुरलाई भनेर यसरी भन्नुभयो। तर हजुरले मान्नु भएन, ठिकै छ, यही 3 पाउ जमिन म हजुरलाई टक्र्याउँदछु भन्न लाग्नु भएको थियो। यतापट्टि शुक्राचार्यले भन्नुभयो, कानमा गएर खुसखुस भन्नुभयो, ब्राह्मणदेव महाराज हेर्नुहोस्, नदिनुहोस्, यी ब्राह्मण होइनन्, यी ब्राह्मणको भेषमा स्वयं नारायण आज हजुरको दरबारमा आएका छन् र छल गरेर हजुरसँग 3 पाउ जमिन माग्दै हुनुहुन्छ र 3 पाउ जमिनले सारा सम्पूर्ण ब्रह्माण्डै हजुरसँग लुट्नुहुनेछ। हेर्नुहोस्, विचार गर्नुहोस्, म त आफ्नो यजमानको भलो चिताउनेवाला मात्रै हुँ, त्यो बाहेक अरू मेरो कुनै उद्देश्य छैन। विचार गर्नुहोस् महाराज, नदिनुहोस् है, दिनु हुँदैन भनेर यसरी शुक्राचार्यजी महाराजले, शुक्राचार्यले यसरी राजालाई रोक्न खोज्नुभयो। बलि भन्नुहुन्छ, ओहो हे गुरुदेव, हे गुरुदेव, यदि भगवान नारायण स्वयं नै आज भेष बदलेर ब्राह्मणको भेषमा आएर माग्नु भएको छ भने त झन् मलाई कति आनन्द, कति आनन्द। भगवानले आफ्नो सम्पत्ति, आफ्नो सम्पदा मलाई ल्याऊ भनेर आज आएर माग्नुहुन्छ भने म नदिउँ त? यो त सबै भगवानकै त हो। बलि अत्यन्तै उच्च कोटिको भक्त हुनुहुन्थ्यो भगवानको, किनभने भगवान भक्त प्रहलाद जो बलिका हजुरबुबा हुनुहुन्छ, आज हजुरबुबाको संसर्ग त्यो गुण आज बलिमा पनि छ। तसर्थ बलिले भन्नुभयो, शुक्राचार्य, भगवान स्वयं आएर मेरो दरबारमा आएर, मेरो ढोकामा आएर भवती भिक्षाम मे देई भनेर आफ्नै सम्पत्ति, आफ्नै वैभव, आफ्नै सम्पदालाई यदि माग्नुहुन्छ भने म हाँसी हाँसी त्यो वैभव सम्पदा परमात्मालाई अर्पण गर्न तयार छु। मलाई कुनै यो सम्पदाको लोभ छैन। म त भगवानको सम्पत्तिको गोठालो मात्रै न हुँ। भगवानले हराउनु भएको छ, बाबु यो मेरो सम्पदाको रक्षक हौ तिमी, मेरो यो यसको रक्षा गरेर बस है भनेर भगवानले मलाई अराउनु भएको छ, यो सम्पदाको मालिक बनाएर पठाउनु भएको छ भने आज भगवान स्वयं आएर माग्नुहुन्छ भने म नदिउँ त? म अवश्य म दिन्छु, झन् मन फुकाएर दिन्छु, हाँसी हाँसी दिन्छु। बलिले यसरी शुक्राचार्यसँग भन्नुहुन्छ र अब सङ्कल्प गर्न अगाडि बढ्नुहुन्छ। त्यही अवस्थामा भगवान शुक्राचार्यले तैपनि गुरु शुक्राचार्यले रोक्न सक्छु कि भनेर कमण्डलु, सुनको झारी, सुनको कमण्डलुलाई विन्ध्याबलीले हातमा ग्रहण गर्नुभएको थियो। त्यही टुटीभित्र गएर शुक्राचार्य सानो रूप भएर टुटीलाई टालेर बस्नुभएछ। वामन भगवान भन्नुहुन्छ, देवी हजुरले जल खसाल्नुहोस्, म सङ्कल्प पढ्छु। अनि वामनले कुशको टुक्रा लिएर जल हातमा लिएर सङ्कल्प गर्नुहुनेछ। यतापट्टि बलि महाराजले भन्दाखेरि जब विन्ध्याबली महारानीले जल खसाल्न लाग्दै हुनुहुन्थ्यो, त्यही अवस्थामा जलबाट, टुटीबाट जल खसेन। नखसिसकेपछि ओहो के अनर्थ भयो, किन जल खस्दैन भनेर भन्न लाग्नुभयो। त्यही अवस्थामा यतापट्टि वामन भगवानले कुशको टुक्राले सट्ट त्यो कमण्डलुमा यसो घोचिदिनु भएको थियो। शुक्राचार्यको आँखै फुटेछ। त्यतिखेर त्यो टुटीबाट निक्लेर शुक्राचार्य त्यहाँबाट भाग्नुभयो। भागिसकेपछि शुक्राचार्यको आँखाबाट तर रगत खसे, रगत बग्यो। त्यही बेलाबाट शुक्र अन्धको शुभारम्भ भयो। हे श्रद्धेय श्रद्धालु भक्तजनहरू, त्यतिखेर नैबाट यो शुक्र अन्धको परम्परा भन्छौँ नि हामी, हो त्यहीँबाट शुभारम्भ भएको, त्यहीँबाट आरम्भ भएको। अब जल झर्न लाग्यो, शुक्राचार्यले पो थुनिदिएका रहेछन्, सबैले थाहा पाए। यसरी थाहा पाइसकेपछि अब भगवान सङ्कल्प पढ्नु, वामन भगवान स्वयं सङ्कल्प पढ्न लाग्नुहुन्छ। यतापट्टि शुक्राचार्य भाग्नुभएको छ, उतापट्टि बलि महाराज सङ्कल्पमा अगाडि बढ्नु भएको छ। हुँदै हुँदै जाँदाखेरि यही तवरबाट इमाम त्रिपदगामिनीम भूमिम वराह देवताकम व्याघ्रपाद गोत्राय वामन स्वरूप, वामन नाम्नी वामन स्वरूपाय वामन स्वरूपे ब्राह्मणाय अमुक गोत्राय वामन नाम ब्राह्मणाय त्रिपदगामिनीम भूमिम तुभ्यम अहम सम्प्रददे भनेर बलि महाराजले यसरी सङ्कल्प गरेर भगवानलाई अर्पण गरिदिनु भयो। यसरी अर्पण गरिसकेपछि अब बलि भगवान हात जोड्नुहुन्छ भगवानसँग, हेर हेर यो ब्राह्मणले आज के चाहिँ लेलान् त, जम्मा 3 पाउ जमिन मसँग लिनुभएको छ, के चाहिँ लेलान् त, यिनलाई के चाहिँ लाभ होला त, के चाहिँ फाइदा होला त, भएन। अब आजसम्म मैले गरेको जति पनि पुण्यमय कर्म छ नि, जति पनि मैले पुण्य आर्जन गरेका कर्महरू छन्, पुण्यजनित मेरा भावहरू छन्, कर्महरू छन्, मैले गरेको पुण्यको सञ्चित कर्म छ भने आज यो ब्राह्मणको चरणमा मेरो पुण्य गएर खनियोस् र यो ब्राह्मणको चरण बढ्न लागोस्। यसरी बलिले मनमनै आफूले जन्म जन्मान्तरमा गरेका पुण्यजनित कर्महरूको त्यो पुण्य फललाई ब्राह्मणको चरणमा खन्याइदिनु भयो। अब त्यो बलिको पुण्यको त्यो कर्मले गरिकन, पुण्यको त्यो भावले गरिकन भगवानले जब ल बलि म अब तिमीसँग जमिन लिँदैछु है त, 3 पाउ जमिन लिँदैछु भनेर भगवानले जब चरण बढाउनु, चरण उचाल्नु भयो, के लाग्नु भएको थियो, अब भगवानको चरण बढ्न लाग्यो। यसरी बढ्यो, यसरी बढ्यो भगवानको चरण कि एउटै चरणले, एक पद भूमिले स्वर्ग मर्त्य पाताल सारा सम्पूर्ण स्वर्ग मर्त्य पाताल सम्पूर्ण लोक नापिदिनु भयो, तिनै लोक नापिदिनु भयो एउटा चरणले। ल हेर्नुहोस्, त्यो केले गर्दा भन्दा बलिको पुण्यले गर्दाखेरि आज भगवानको चरण यसरी बढ्यो, यसरी बढ्यो कि एक पाउ मात्रै, एक पाउले स्वर्ग मर्त्य पाताल नापिदिनु भयो, तलतिरका सातै लोकहरू नापिदिनु भयो। यसरी नापिदिइसकेपछि अब दोस्रो पाउ उठाउनु भयो। दोस्रो पाउ कहाँसम्म पुग्यो त भन्दा दोस्रो पाउ पुग्यो ब्रह्मलोकसम्म, सत्यलोकसम्म पुग्यो। ल हेर्नुहोस्, दोस्रो पाउले सत्यलोकसम्म पनि नापिदिनु भयो। अब 2 पाउ जमिन, 2 पाउ भूमि, दुई पाउले सम्पूर्ण लोक लोकान्तर ढाक्यो, 14 लोक सम्पूर्ण ढाक्यो। जहाँसम्म बलिको राज्य थियो त्यो सबै सकियो। अब यतिखेर ब्रह्माजीले भगवानको जुन दोस्रो पाउ भगवान नाप्दै हुनुहुन्थ्यो, सत्यलोकसम्म त्यो पाउ पुग्यो। ब्रह्माजीले आज सत्यलोकमै बसेर, आफ्नो ब्रह्मलोकमै बसेर भगवानको त्यो चरणको दर्शन गर्न पाउनुभयो। र अलकनन्दा महारानीद्वारा, भगवती गङ्गाजीद्वारा यसरी भगवान वामनको चरण आज ब्रह्माजीले ब्रह्मलोकमै बसेर प्रक्षालन गर्ने शुभ अवसर प्राप्त गर्नुभयो। भक्तभावी भक्तजनहरू, यसरी ब्रह्माजीले आज अतिशय आनन्दका साथमा भगवानको चरणको स्पर्श, चरणको वन्दन, चरण प्रक्षालन आदि समग्र कर्म गर्ने अवसर प्राप्त गर्नुभयो। र अलकनन्दा महारानी भगवती गङ्गाजी वामन चरणबाट अब त्यहाँबाट प्रवाह हुन लागिन्। यहीबाट, यही तवरबाट यसरी सारा दुई पाउले सम्पूर्ण विश्व ब्रह्माण्ड ढाक्यो। ढाकिसकेपछि बलिको राज्य समग्र सकियो। अब बलिले 3 पाउ जमिन दिन्छु भन्नुभएको छ, आज भगवानले 2 पाउले नै जगतलाई नापिदिनु भयो भने अब तेस्रो पाउ त राख्ने ठाउँ छैन, अब कहाँ राख्ने? भगवान भन्नुहुन्छ, बलि खोइ मैले तिम्रो 2 पाउले त तिम्रो सम्पूर्ण तिम्रो अधिकार क्षेत्रहरू सबै सकाइदिएँ, सबै सकियो, अब तेस्रो पाउ भूमि मलाई कहाँ दिन्छौ त? तिमीले त प्रण गरेको छौ, सङ्कल्प गरिसकेका छौ 3 पाउ दिन्छु भनेर, भने अब तेस्रो पाउ कहाँ दिन्छौ बलि? भगवानले सोध्नुभयो। बलि निरुत्तर हुनुभयो, अह उहाँसँग उत्तर छैन, अब म के दिउँ भन्नुहुन्छ, कसरी दिउँ, अह निश्चल हुनुभयो। उहाँसँग कुनै भगवानलाई दिने अर्को तेस्रो पाउ जमिन भएन। नभइसकेपछि बलि असमञ्जसमा पर्नुभयो। त्यति नै खेर भगवानका दूतहरूले, भगवानका पार्षदहरूले च्याप्प बलिलाई समाउनुभयो र पाता कस्नुभयो। जबसम्म तेस्रो पाउ जमिन पाइँदैन तबसम्म छोड्नेवाला छैनौँ हामी। यसरी भगवान आज बलि पासोमा पर्नुभएको छ महाराज। हुँदै हुँदै जाँदाखेरि हेर्नुहोस्, नीतिले के भन्दछ भने कस्तो सुकै अवस्थामा एउटा एउटा व्यक्तिको परीक्षा हुन्छ अरे। हेर्नुहोस्, त्यस कारणले गरिकन त्यहाँ विन्ध्यावली महारानी हुनुहुन्थ्यो। विन्ध्यावली महारानीले अब विचार गर्नुभयो, किनभने श्रीमानको दुःखको अवस्थामा श्रीमानलाई जब आपत पर्छ नि त्यतिखेर श्रीमतीको भूमिका कस्तो हुन्छ भन्ने कुरा त्यहाँ देख्न सकिन्छ।
आज विन्ध्यावली महारानीले विचार गर्नुभयो, हो मेरो श्रीमानलाई आज मेरो श्रीमान धर्म सङ्कटमा हुनुहुन्छ भनेपछि मैले त केही गर्नु पर्यो। आपत्तिकाले गृहिणी परीक्षा विद्यावताम भागवते परीक्षा। जब सम्पूर्ण शास्त्रको अध्ययन गरिसकेपछि अब मैले कति पढेछु त, के पढेछु त भन्ने कुराको परीक्षा दिनुपर्दछ अरे। अब त्यो परीक्षा कसरी केमा दिने भन्दा त्यो परीक्षा भागवतमा दिने। त्यसै गरी आपत्तिकालमा जब सङ्कटमय घडीमा के को परीक्षा हुन्छ त भन्दा श्रीमतीको परीक्षा हुन्छ। श्रीमतीले कस्तो भूमिका निर्वाह गर्दछिन् भन्ने कुरा त्यहाँ देखिन्छ। आज अब विन्ध्यावली महारानी हत्तपत्त विचार गर्नुहुन्छ र हे श्रीमान, हे स्वामीजी, हे पतिदेव, हजुरले बिर्सिबक्स्यो। आज हजुर पासोले, हजुर कालपासले बाँधिनु भएको छ, भगवानको वरुण पासले गरुड पासले बाँधिनु भएको छ भने हजुरले एउटा हजुरसँग रहेको ब्रह्माण्ड त बिर्सिनु भएछ। हजुरले भन्ठान्नुभयो होला कि मेरो अधिकार क्षेत्रहरू सबै सकियो, होइन, हजुरसँग अझै पनि एउटा अधिकार क्षेत्र बाँकी छ, एउटा ब्रह्माण्ड त हजुरसँग अझै पनि छ, तर हजुरले यतिखेर भुलिबक्स्यो। जब वामन भगवानले हजुरसँग तेस्रो पाउ पग म कहाँ राखौँ, तेस्रो पाउ जमिनमा कहाँ भूमिमा कहाँ, कुन भूमिमा राखौँ भनेर हजुरलाई सोध्दै हुनुहुन्छ, हजुर निरुत्तर हुनुभयो, हजुरले उत्तर दिन सक्नु भएन। हजुरसँग एउटा ब्रह्माण्ड त अझै बाँकी छ नि भनेर गएर कानमा गएर भन्नुभयो, हजुरसँग रहेको यो शिर रूपी ब्रह्माण्ड हजुरले बोल्नुभयो, भनिदिनुहोस् न हे भगवान, हजुरसँग बाँकी रहेको जुन एक पद, हजुरलाई दिन बाँकी रहेको एक पद जुन भूमि छ त्यो हजुरले अब मेरै ब्रह्माण्ड शिर रूपी ब्रह्माण्डमा राखिबक्सोस् भनिदिनु न भनेर जब कानमा भनिदिनु भयो, अब बलि हर्ष विभोर हुनुभयो, भाव विभोर हुनुभयो। धन्य हो देवी, तिमीले आज मैले त कहाँ कहाँ भुलेछु, साँच्चै हो मैले यो मेरो शिर रूपी ब्रह्माण्ड त लाई त चटक्कै बिर्सेछु नि, तिमीले अत्यन्तै आपतकालीन अवस्थामा सम्झायो देवी, धन्य धन्य भनेर अब बलि महाराज भन्नुहुन्छ भगवानलाई, हे प्रभु हजुरले बिर्सिबक्स्यो, मसँग अर्को पनि एउटा ब्रह्माण्ड बाँकी छ, अब त्यसैलाई नापिबक्स्योस्। के त भन्दा यो मेरो शिर रूपी ब्रह्माण्ड, यो ब्रह्माण्डलाई म हजुर समक्ष अर्पण गर्न चाहन्छु भन्नुभयो र बलिले आफ्नो शिरलाई भगवानप्रति निहुराइदिनु भयो, झुकाइदिनु भयो, नमन गर्नुभयो परमात्मालाई, परमात्मा हे भगवान राखिबक्स्योस् मेरो शिरमा भनेपछि भगवान पनि गदगद हुनुभयो, धन्य धन्य बलि तिम्रो भक्ति। भगवान पनि गदगद हुनुभयो, हर्ष विभोर हुनुभयो र अब भन्नुहुन्छ बलिलाई, बलि ल ल्याउ न त ल्याउ, देऊ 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 न त देऊ, देऊ शिर, देऊ न त तिम्रो शिर देऊ, देऊ शिर, देऊ शिर, देऊ शिरे, देऊ शिरे, हामी त्यसै आएनौ, बलि राजाले पठाए, देऊ शिरे देऊ शिरे। यो देउसी खेल्ने परम्परा यही बलिराजाको प्रसङ्गबाट शुभारम्भ भयो। सत्ययुगको बेलादेखि यो आरम्भ भएको चरित्र हो र हामी त्यही भएर यो कार्तिक कृष्ण अमावस्याको दिन अथवा कार्तिक शुक्ल प्रतिपदाको दिनमा देउसी खेल्ने परम्परा रात्रिको समयमा हाम्रो सत्य सनातन धर्मावलम्बी विशेष गरी हाम्रो यो नेपाली सम्प्रदायमा यो देउसी खेल्ने परम्परा यो अनादिकालबाट रहिआएको हो, अहिलेदेखि होइन। यो पौराणिक इतिहास जसको साक्षी छ, त्यही भएर साक्षीको रूपमा हामी के भन्दछौँ? देउसिरे देउसिरे हामी त्यसै आएनौँ, बलिराजाले पठाए देउसिरे देउसिरे। बलिराजाले पठाउनु भएको। ल हेर्नुहोस्, बलिको प्रसङ्गबाट यसरी शुभारम्भ भएको यो देउसी खेल्ने परम्परा। भन्नुहुन्छ भगवान, हे बलि ल ल्याऊ देउसिरे देऊ, देऊ तिम्रो शिर देऊ न त, म तिम्रो शिरमा आफ्नो पग राख्न चाहन्छु भनेपछि भगवान बलि यतापट्टि बलिले सट्ट शिर निहुराइदिनु भयो। भगवान वामनले बलिको शिरमा आफ्नो चरण सट्ट जब राख्नुभयो, आहा कति आनन्दमय अवस्था। हेर्नुहोस्, भगवानको शिर प्राप्त गर्ने जम्मा दुईजना, भगवानको चरण प्राप्त गर्ने जम्मा अत्यन्तै भाग्यशाली व्यक्तिहरू जम्मा दुईजना हुनुहुन्छ। को भन्दा एउटा बलि अर्को काली, कालिय नाग। श्रीमद् भागवत महापुराणको दशम स्कन्धमा आउँछ नि यसको चरित्र। दशम स्कन्धमा भगवान कृष्णचन्द्र परमात्मा जब यमुना नदीको विषैलो जललाई शुद्धिकरण गर्नको लागि, जललाई फिल्टर गर्नको लागि जब कालिय नागहरूले यमुना नदीलाई विषैलो पारेर सारा भगवानका गाईहरू, भगवानका बाछाहरू, सम्पूर्ण ग्वाला बालाहरू, सम्पूर्ण गोप गोपीहरू विषैलो जलपान गरेर मर्न लागेको अवस्था थियो। त्यतिखेर भगवानले विचार गर्नुभयो, भगवानले थाहा पाउनुभयो कि कालिय नागले आज जललाई अत्यन्तै विषमय बनाइरहेको छ। भनिसकेपछि भगवान बलको न्यु, बल लिन जाने न्यु गरेर आफ्ना साथीहरूलाई झुक्क्याएर छक्काएर भगवान यमुनाको जलमा प्रवेश गर्नुहुन्छ र कालिय नागलाई दर्शन दिनुहुन्छ र अनि कालिय नागले भगवानलाई आफ्नो शिरमा धारण गरेर भगवानले त्यहाँ नृत्य गर्नुभएको छ। अत्यन्तै शास्त्रीय नृत्य। र शास्त्रीय नृत्य भगवानले गरिसकेपछि भगवानको त्यहाँ अर्को पनि एउटा नाम रहेको छ, के भन्दा नटवर नागर नन्दा भजोरे मन गोविन्दा। नटवर, भगवानलाई नटवरको नामले त्यहाँ यसरी अभिषित गरिएको छ। भगवानलाई नटवरको नामद्वारा यसरी अर्को एउटा नामले चित्रित गरिएको छ, नटवर भनेर। त्यो एउटा कालीले त्यतिखेर कालिय नागले भगवानको शिर प्राप्त, भगवानको चरण प्राप्त गर्नुभयो भने यतापट्टि दैत्य राज बलिले पनि भगवानको शिरलाई, भगवानको चरणलाई प्राप्त गर्नुभएको छ। यसरी जब भगवानको चरणलाई बलिले आफ्नो शिरमा धारण गर्नुभयो, धारण गरिसकेपछि त्यो अवस्थामा प्रहलाद पनि आउनुहुन्छ र आफ्नो नाति बलिलाई धन्य धन्य बलि, मैले भगवानलाई प्राप्त गरेँ भनेको तिमी मभन्दा धेरै माथि गयौ, तिमीले मभन्दा धेरै माथिको भक्तिद्वारा परमात्मालाई प्राप्त गर्यौ, आफ्नो शिरैसम्म पनि परमात्मालाई अर्पण गर्न तिमी पछाडि परेनौ, धन्य धन्य तिम्रो भक्ति भनेर प्रहलादले पनि भक्तिको आफ्नो नाति बलिको त्यो रति भक्तिको गुणगान गाउनुभएको छ मुक्त कण्ठद्वारा। यतापट्टि जब भगवानले अब बलिद्वारा जब शिर प्राप्त गरिसकेपछि अब भगवान भन्नुहुन्छ, बलि तिम्रो भक्तिबाट म ज्यादै प्रसन्न भएँ, जय होस् तिम्रो, अब वरदान माग भनेर भन्नुहुन्छ। विभिन्न किसिमबाट तिमी जे चाहन्छौ म त्यही दिन्छु भनेर भगवानले यसरी वरदानको लागि बलिलाई यसरी भन्नुहुन्छ। भनिसकेपछि बलि भन्नुहुन्छ, प्रभु हे भगवान, मैले हजुर समक्ष माग्ने भए, हजुरबाट कुनै पनि धन सम्पदाको इच्छा गरेको भए म हजुरलाई दिने नै थिइनँ, हजुरलाई सुम्पिने नै थिइनँ प्रभु। त्यसकारणले मलाई हजुर समक्ष कुनै चिज, मलाई कुनै चिजको इच्छा छैन, कुनै चिजको आकाङ्क्षा छैन, तसर्थ केही मागेर माग भनेर नभनी बक्सेस प्रभु। अब आजबाट यो समग्र राज्य हजुरको भयो, आजबाट समग्र राज्य मैले हजुरलाई समर्पण गरेँ, तीन पाउ भूमिको रूपबाट मैले समग्र हजुरलाई समर्पण गरेँ प्रभु। अब मलाई कुनै चिजको अभिलाषा छैन भनेपछि भगवान भन्नुहुन्छ, होइन होइन बलि, आज तिमीदेखि म ज्यादै प्रसन्न छु, ज्यादै खुसी छु, तिमीले केही न केही चिज त मसँग माग्नै पर्छ, म तिमीलाई दिन चाहन्छु, मलाई ज्यादै दिने इच्छा भएको छ। यसरी भगवान भन्नुहुन्छ। जब परमात्मालाई, जब भगवानलाई दिने इच्छा हुन्छ नि, भगवानले अब छोड्नुहुन्न। हेर्नुहोस्, यस्तै एउटा प्रसङ्ग छ क्या रामायणमा। रामायणमा एउटा यस्तै प्रसङ्ग छ। जब भगवान रामचन्द्र लङ्का जितेर सीता मातालाई लिएर अयोध्या प्रस्थान गर्नुभयो, अयोध्यामा आएर भगवान आफ्नो राज सिंहासनमा बसेर अयोध्याको राजकाज सम्हालिरहनु भएको थियो। त्यो अवस्थामा हनुमानजी पनि केही समय भगवानसँगै म अयोध्यामै बस्छु भनेर हनुमानजी पनि सँगै बस्नुभएको रहेछ। र एक दिन रामले विचार गर्नुभएछ एकान्तमा कि यो हनुमानजीले मलाई यति धेरै सेवा गर्नुभएको छ कि मेरो तीनजना भाइहरू छन्, भरत, लक्ष्मण र शत्रुघ्न, र हनुमान पनि एउटा मेरै भाइहरू समान, भरत, लक्ष्मण र शत्रुघ्न समान भनेर मैले मानेको छु। त्यति अनन्य भक्तिद्वारा उसले, हनुमानले मेरो ज्यादै ठुलो सेवा गरेको छ। यो हनुमानको ऋणबाट म सायद कुनै जन्ममा पनि म उऋण हुन सक्दिनँ होला भनेर भगवान राम विचार गर्दै हुनुहुन्थ्यो। हनुमानजी भगवानको पग दाब्दै हुनुहुन्थ्यो, पाउ दाब्दै हुनुहुन्थ्यो, सेवा गर्दै हुनुहुन्थ्यो। अनि रामले भन्नुभएछ, बाबु हनुमान, म तिमीदेखि ज्यादै खुसी छु, ज्यादै प्रसन्न छु, मसँग केही माग न बाबा, ज्यादै आज तिमीलाई दिने इच्छा भइरहेको छ, केही माग न मसँग भनेर भगवान रामले भन्नुभयो। भनेपछि हनुमान भन्नुहुन्छ, प्रभु म हजुरसँग के मागौँ र प्रभु, म केही पनि माग्दिनँ, मलाई केही इच्छा छैन हजुरसँग माग्ने, मलाई केही चाहिएको छैन प्रभु, त्यसकारणले मलाई माग नभनी बक्स्योस्। मलाई त मात्रै हजुरको सानिध्यता प्रिय छ, हजुरको सेवा प्रिय छ, हजुरको भक्ति प्रिय छ। भक्त्या तुष्यति केवलैर्न स गुणैर् भक्ति प्रियो माधव। हजुर भक्तिको प्रिय हुनुहुन्छ र मलाई पनि त्यही भक्ति गर्न अत्यन्तै प्रिय लाग्छ भने प्रभु मलाई अरू कुनै पनि चिज माग भनेर नभनी बक्स्योस् भनेपछि राम भन्नुहुन्छ, होइन होइन हनुमान, केही त माग्नुपर्छ बाबु तिमीले। भरतही सम भाइ, तिमी मेरो भरत झैँ प्रिय छौ, भरत झैँ भाइ हौ तिमी मेरो, त्यसकारणले केही त माग, मलाई ज्यादै आज दिने इच्छा भएको छ कि माग न माग, केही त माग भनेर ज्यादै ढिप्पी गर्नुभयो भगवान रामले हनुमानसँग, ज्यादै ढिप्पी गर्नुभयो। हुन त तिम्रो ऋण मैले कहिले पनि तिर्न सक्दिनँ, म कहिले पनि तिमीबाट उऋण हुन सक्दिनँ, तिमीले म माथि त्यति ठुलो गुण लगाएका छौ। हेर, जतिखेर म सारा वनवन जङ्गल जङ्गल भट्किरहेको थिएँ सीतालाई खोज्दै खोज्दै, त्यतिखेर मैले तिमीलाई भेटाएँ र तिमीले मलाई बाली सुग्रीवसँग भेटाइदियो, सुग्रीवसँग मितेरी लगाइदियो। त्यसपछि तिमीले मेरो सहायताको लागि सीताको लागि सीता खोज्नको लागि कति ठुलो उपायहरू गर्यौ, कस्तो कस्तो कर्महरू गर्यौ, कस्तो कस्तो दुःखलाई भोग गर्यौ। त्यति मात्र हो र 400 कोस लामो समुद्रलाई लाँगेर लङ्कामा पुग्यौ सीताको खबरी गर्न। रावणका कस्ता कस्ता सैन्यहरूसँग युद्ध गर्यौ, तिनीहरूलाई परास्त गर्यौ, रावणको बगैँचा भस्म गर्यौ, सीतालाई भेट्यौ, सीताको खबरी लियौ, लङ्का यति मात्र हो र लङ्का दहन समेत गर्यौ, त्यहाँबाट फर्केर आयौ, फेरि हामी सबैलाई लिएर सारा सेतो पुल बनायौ, लङ्कामा प्रवेश गर्यौ। रावणको युद्धमा मसहित विभीषणलाई, मसहित लक्ष्मणसहित हामी दुवैजनालाई नागपासले बाँधेर मूर्छित गराएको अवस्थामा तिमीले नै हाम्रो उद्धार गर्यौ। त्यति मात्र होइन, लक्ष्मणलाई यतापट्टि इन्द्रजितले बेहोस बनाए, त्यतिखेर सञ्जीवनी खोजेर लिएर आएर पहाडबाट कस्तो कस्तो हिमालयमा गएर सञ्जीवनी बुटी लिएर आएर लक्ष्मणको उद्धार गर्यौ, लक्ष्मणलाई बचायो। त्यति ठुलो रावणसँगको युद्धमा तिमीले ज्यादै विशेष भूमिका निभायो। तिम्रो गुणगानको प्रशंसा गरेर म कहिले पनि थाक्दिनँ, तिम्रो गुणगान गाएर म कहिले पनि अघाउँदिनँ, त्यो तिम्रो गुण कहिले पनि सकिनेवाला पनि छैन बखान गरेर भने तिमीले केही न केही त माग्नै पर्छ भनेर भगवान्ले ढिपी गर्नुभयो। अनि हनुमानजी भन्नुहुन्छ, प्रभु हजुरलाई साँच्चैकै मलाई केही दिने इच्छा छ भने प्रभु म हजुरको नाम माग्दछु, प्रभु मलाई नाम दिइबक्स्योस् न त, मलाई नाम दिइबक्स्योस् प्रभु, म हजुरको नाममा रमाउन चाहन्छु भनेपछि भगवान् छक्क पर्नुभयो, राम भगवान् छक्क पर्नुभयो। हनुमान तिमी के मागिरहेको छौ? जब तिम्रो सान्निध्यतामा, तिम्रो सामुन्यमा स्वयं राम उपस्थित छ, स्वयं राम अगाडि बसेको छ, आज तिमीले स्वयं रामलाई त्यागेर रामको नामलाई मागेका छौ, किन हनुमान यस्तो किन? मैले बुझ्न सकिनँ। यसरी रामले जब प्रतिप्रश्न गर्नुभयो, हनुमानजी भन्नुहुन्छ, प्रभु मैले राम यस अर्थमा मागेको हुँ किनभने तोयास्तु तारिता अयोध्या नाम्ना स्त्री भुवन स्वयं भनेर शास्त्रले भन्दछ। हेर्नुहोस्, हजुरका साथमा, हजुरको सन्निधिमा बढी से बढी अयोध्याका भक्तहरू हजुरका पछि हजुर धराधाममा जाने बेलामा, आफ्नो निजधाममा जाने बेलामा कमसे कम बढी से बढी हजुरका अयोध्याका भक्तहरू हजुरका साथमा जालान्, बढी से बढी म हजुरको साथमा जाउँला, यो अवधवासी भक्तहरू हजुरका साथमा जालान् र गोलकमा गएर बस्न पाउलान्। हजुरलाई लियौँ भने, हजुरको सन्निधितामा बस्यौँ भने त्यति मात्रै होला। तर यदि मैले हजुरको नामलाई आत्मसात गरेँ भने त हजुरको नामद्वारा नाम्ना स्त्री भुवन स्वयं सारा सम्पूर्ण तिनै लोक 14 भुवनका भक्तहरू हजुरको नामबाट, हजुरको नाम भजेर, हजुरको नाम उच्चारण गरेर यो संसारबाट तर्ने भए नि।
मैले त सारा जगतमा हजुरको नामलाई फिजाउनु छ, हजुरको यश, हजुरको कीर्ति, हजुरको गानलाई यो जगतमा फैलाउनु छ। मैले हजुरलाई लिएँ भने त हजुरसँग म मात्रै मोक्ष हुन्छु, तर मैले हजुरको नामलाई लिएँ भने मैले यो सारा जगतलाई तरण तारण गराउन सक्दछु प्रभु। मैले यो जगतमा हजुरको नामलाई फिजाउन सक्दछु। राम नामको मोतीलाई मालामा उनेर सारा जगतमा राम नाममय सारा जगतलाई बनाउन सक्दछु। त्यस कारणले मैले हजुरको नामलाई रोजेको हुँ प्रभु, मलाई हजुरको नाम दिइबक्स्योस्। म हजुरकै नाममा, रामको नाममा सधैँभरि रमाउन चाहन्छु। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। हजुरको नाम अनमोल छ प्रभु। म राम नामको मोती लुटाउन चाहन्छु। राम नामको मोतीको माला उनेर म आफ्नो हृदयमा लगाउन चाहन्छु, आफ्नो जीवनमा त्यो मालालाई आत्मसात गर्न चाहन्छु र आफू मात्रै नभएर सारा जगतमा हजुरको नाम म फिजाउन चाहन्छु। त्यस कारणले मलाई हजुरको नाम दिइबक्स्योस् भनेर यसरी हनुमानजीले माग्नुभयो। रामले धन्य धन्य हनुमान, तिमीले फेरि अर्को ऋण म माथि थपिदियौ, धन्य हो तिमी जस्तो भक्त हुनु। मनोजवं मारुत तुल्य वेगम जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शिरसा नमामि। यस्ता हनुमानजीको गुणगान भगवान स्वयं रामले पनि गाउनुभयो, भक्तको गुणगान भगवानले पनि गाउनुभयो। त्यही भएर भगवान कहाँ बस्न रुचाउनुहुन्छ भन्दा भगवान भक्तको हृदयमा बस्न रुचाउनुहुन्छ। भगवानलाई भक्तको हृदय त्यति प्रिय लाग्छ। हनुमानजीलाई भगवान रामले भन्नुभयो, हे हनुमान, जसरी तिमीले मेरो नामलाई आत्मसात गरेका छौ त्यसै गरी म पनि तिम्रो हृदयमा सधैँभरि नित्य निवास गर्न चाहन्छु। जहाँ मेरा भक्तहरू निवास गर्दछन्, जहाँ मेरा भक्तहरू बस्छन्, त्यो भक्तको हृदय नै मेरो घर हो, मेरो गृह हो। मलाई लक्ष्मीजी पनि त्यति प्रिय लाग्दैनन्, मलाई लक्ष्मी पनि त्यति प्रिय छैनन्, मलाई कस्ता कस्ता योगीहरूको हृदय पनि त्यति मन पर्दैन। जुन योगीहरूले नित्य निरन्तर मेरो तपस्या गर्दछन् त्यस्ता योगीको हृदय पनि मलाई मन पर्दैन। मलाई के मन पर्दछ भन्दा मलाई भक्तको हृदय मन पर्दछ। म भक्तको हृदयमा नित्य निवास गर्न चाहन्छु। त्यही भएर भक्ति गर्ने भक्त जस्तो प्रिय मेरो जीवनमा अरू केही छैन भनेर भगवान रामले भक्त हनुमानको गुणगान गाउनुभएको थियो। त्यसै गरी यहाँ आज बलिलाई पनि भगवान वामनले बलि माग न केही भनेर भन्नुहुन्छ। अनि बलि भन्नुहुन्छ, प्रभु यदि हजुर मलाई दिने इच्छा नै गर्नुहुन्छ भने, दिने इच्छा छ भने मलाई अरू केही दिनु पर्दैन हजुरले प्रभु। म अगाडि हुँदा म जहाँ हुन्छु मेरो यत्र तत्र सर्वत्र मैले हजुरलाई देख्न पाऊँ, अथवा भित्र जाँदाखेरि पनि बाहिर निस्कँदाखेरि पनि जुनसुकै अवस्थामा पनि मैले हजुरको दर्शन गर्न पाऊँ प्रभु। हो, यति मलाई दिइबक्स्योस्, यति भए मलाई पुग्छ भनेर यसरी जब बलिले भगवान वामनसँग यसरी याचना गर्नुभयो, माग्नुभयो, त्यो अवस्थामा भगवानले अब दिनै पर्यो, दिन्छु भन्नुभएको छ, तथास्तु भनिदिनु भयो। अनि बलिलाई लगेर सुतल लोकमा लगेर अत्यन्तै आनन्दको राज्य स्थापित गरेर भगवानले बलिलाई सुतल लोकमा स्थापित गर्नुभयो। अब आफूले दिएको वचन अनुसार भगवान बलिको ढोकामा गएर बस्नुभयो। ल हेर्नुहोस्, यदि भक्त हुन जान्यो भने, भक्त हुन सकियो भने आज भगवानलाई पनि द्वारपाल बनाउन सकिने रहेछ। भगवान पनि आज बलिको के हुनुभयो? आजको भाषामा भन्नुपर्दा सेक्युरिटी गार्ड हुनुभयो। ल हेर्नुहोस्, भगवान पनि भक्तको सेक्युरिटी गार्ड भएर, भगवानको भक्तको द्वारपाल भएर आज बलिको ढोकामा भगवान वामन विराजित हुनुभयो। ल हेर्नुहोस्, त्यही भएर भक्त हुन सक्नु पर्दछ, भक्त बन्न जान्नु पर्दछ। यस कारणले गरिकन अब यतापट्टि के भयो? भगवान आज बलिको ढोकामा बस्नुभएको छ। अब यतापट्टि भगवान नारायण जो बलिलाई छल्न भनेर जानुभएको हो नि, महारानी लक्ष्मीलाई त त्यही भन्नुभएको थियो भगवानले, हे देवी तिमी केही क्षण मेरो प्रतीक्षा गर है, म केही क्षण पछाडि आउनेछु। मलाई मेरा भक्तहरूले, मेरा इन्द्रादि देवताहरूले ज्यादै दुःख पाएका छन्, माता अदितिले मलाई पुकारा गरिरहनु भएको छ, तसर्थ केही समय म हराउँछु है देवी, तिमीले त्यति समय धैर्य धारण गरेर बस्नु है, म केही समय पछाडि आउँला भनेर भगवानले यसरी लक्ष्मी महारानीलाई आश्वासन दिएर जब जानुभएको, भगवान त आज आउनु होला छैन, भोलि आउनु होला छैन, पर्सि आउनु होला छैन, आउनुहुन्न भगवान। यसरी नआइसकेपछि त्यति नै खेर घुम्दै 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 देवर्षि नारदजी वैकुण्ठमा पुग्नुभएछ। अनि भगवती लक्ष्मी नारदजीलाई भन्नुहुन्छ, हो बाबु नारद, तिमी आयो, के कामले आयो बाबा भनेर भन्नुभयो। यसै आमा घुम्दै घुम्दै आएको थिएँ, अनि बाटो परेर यहाँ वैकुण्ठमा म यसो पसेको हजुरहरूको दर्शनको लागि। भगवान खोइ त आमा भनेर सोध्नुभयो। सोधिसकेपछि खोइ बाबु नारद, भगवान त बलिलाई छल्न भनेर जानुभएको, खोइ आज आउनुहुन्न, कति करिब करिब 3 महिना बित्न लागिसक्यो, आउनुहुन्न भगवान भनेपछि, ओहो आमा, यो कुरो मलाई थाहा छ नि, भगवान त बलिलाई छल्न जानुभएको, बलिले नै उल्टो भगवानलाई छलेर द्वारपालको ढोकामा राखेर द्वारपालको रूपमा नियुक्त गरेर यसरी जागिर दिएर पो राख्नुभएको छ त बलिले त भगवानलाई। अब भगवान यत्तिकै आउनेवाला हुनुहुन्न, कसरी आउनुहुन्छ त भगवान? बाबु नारद केही उपाय बताऊ भनेपछि अब बलिले द्वारपालमा नियुक्त गर्नुभएको छ, त्यत्तिकै आउनेवाला हुनुहुन्न, हजुरले गएर ल्याउनु पर्यो भगवानलाई। भनेपछि कसरी ल्याउने त मैले, यत्तिकै आउनु मान्नु होला त भनेपछि अब हजुरले पनि सानी करिब करिब 10-12 वर्षकी राम्री कन्या भएर, सुन्दरी कन्या भएर हजुर बलिको दरबारमा यसरी भेष बदलेर गएर भिक्षा माग्नुहोस् न, भिक्षा माग्नुहोस्। अनि के माग्नुहुन्छ भनेर बलिले सोध्नुहुन्छ। अनि हजुरले दिने भए माग्छु, होइन भने माग्दिनँ, वचनबद्ध गर्नुहोस् भनेर भन्नुहोस्। बलिले वचनबद्धता गर्नुहुन्छ। अनि भन्नुहोस् कि हजुरले द्वारपालमा ढोकामा नियुक्त गरेर राखेको जुन द्वारपाल छ, ढोका पाले छ, त्योसँग मेरो विवाह गराइदिनुहोस्, म त्यही भिक्षा माग्नु भनेर माग्नुहोस्, अनि हजुरलाई दिइहाल्नुहुन्छ भनेपछि ओहो हो नारद, त्यही गर्छु म भन्नुभयो। र महारानी लक्ष्मी आज बलिको द्वारपाल ढोकामा बसेको, द्वारपाल भएर नियुक्त भएर बसेको बामनलाई माग्नको लागि आज महारानी लक्ष्मी अब भेष बदलेर जानुभयो, सानी कन्या भएर जानुभयो, साह्रै साह्रै सुन्दरी कन्या भएर जानुभयो। भवती भिक्षामै देवी भन्नुभयो बलिको दरबार ढोकामा गएर। बलि निस्कनुभयो, हो यति राम्री कन्या त आजसम्म मेरो दरबारमा आएकै थिएनन्, को हौ देवी तिमी, किन आयौ, भिक्षा के चाहन्छौ भनेर सोद्धाखेरि हजुरले यदि दिनुहुन्छ भने मात्रै माग्छु, होइन भने माग्दिनँ भन्नुभयो महारानी लक्ष्मीले। भनेपछि बलि भन्नुहुन्छ, हे देवी, आजसम्म यति राम्री, तिमी जस्ती राम्री यस्तै कन्या मेरो दरबारमा भिक्षुणी मेरो दरबारमा भिक्षा माग्न आएकी थिएन। अब तिमी जस्ती कन्या आएपछि, भिक्षुणी आएपछि मैले नदिने कुरै छैन, तिमी जे माग्छौ म त्यही दिन्छु भन्नुभयो। भनिसकेपछि अब यही अवस्थामा भन्नुहुन्छ देवी लक्ष्मी भन्नुहुन्छ, भिक्षुणी भन्नुहुन्छ, हे महाराज, यदि हजुरले मलाई दिने इच्छा नै गर्नुहुन्छ भने जुन हजुरले ढोका पालेको रूपमा नियुक्त गरेर राखेको जुन बामन हुनुहुन्छ, उहाँ मेरो उहाँसँग विवाह गराइदिनुहोस्, म उहाँसँग विवाह गर्न चाहन्छु, मेरो भिक्षा नै यही हो भनेर यसरी लक्ष्मीले भन्नुभयो। भनेपछि अब बलिले थाहा पाउनुभयो, यिनी त महारानी लक्ष्मी हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाउनुभयो। मनमा मुसमुसो हाँस्नुभयो र भन्नुहुन्छ, देवी मेरी बहिनी छैनन्, मेरी बहिनी नभएको कारणले गर्दाखेरि तिमीले मसँग एउटा नाता लगाउनु पर्नेछ। दाजु र बहिनीको नाता यदि तिमी मसँग लगाउँछौ भने म पक्कै पनि तिमीसँग यो युवकको विवाह गरिदिन्छु, यो ढोका पालेको विवाह अवश्य म गरिदिन्छु भनेपछि लक्ष्मीले पनि विचार गर्नुभयो, मेरो पनि माइती छैनन्, ठिकै छ, हजुरको प्रस्ताव मलाई मन्जुर छ दादा भनेर भन्नुभयो। अब बलिले लक्ष्मीलाई बहिनी बनाउनु भयो र भन्नुहुन्छ देवी, अनि बहिनी बनाइसकेपछि रक्षाबन्धन, रक्षा बाँधिदिनु भयो, रक्षासूत्र बाँध्न लगाउनु भयो। भगवती लक्ष्मीले पनि बलिको हातमा रक्षाबन्धन बाँधिदिनु भयो। जुन आजकल राखी भनिन्छौँ नि, भन्छौँ नि हामी, हो राखी बाँध्ने परम्परा यो भारतवर्ष इन्डियातिर चाहिँ यसको प्रचलन धेरै छ, राखी बाँध्ने परम्परा। हाम्रो नेपालमा चाहिँ अलिक कम छ यसको मान्यता, र पनि आजकल राखी बाँध्ने परम्परा पहिलाको भन्दा अलिक विस्तृत रूपबाट अगाडि बढिसकेको छ नेपालमा पनि। यो राम्रो चलन हो, राम्रो प्रचलन हो। यसरी महारानी लक्ष्मीले दाजु बनाउनु भयो बलिलाई, बलिले लक्ष्मीलाई बहिनी बनाउनु भयो र चातुर्मास्य व्रत अन्तर्गत 4 महिना लक्ष्मी बलि महाराज कहाँ बस्नुभयो। यसरी बसिसकेपछि अब आयो हरिबोधनी एकादशी। हरिबोधनी एकादशीको दिनमा उनै बलि महाराजले लक्ष्मीलाई तुलसीको रूपमा प्रतिष्ठित गर्नुभयो र पूजा अर्चना सम्पूर्ण गर्नुभयो। यतापट्टि वामन भगवानलाई दामोदरको रूपमा प्रतिष्ठापन गर्नुभयो र दुईजनाको धुमधामसँग तुलसी दामोदर भगवानको धुमधामसँग विवाह गराउनुभयो। चातुर्मास्य व्रत पूर्ण गर्नुभयो। यसरी पूर्ण गरिसकेपछि तुलसीको रूपिणी कन्यालाई आज दामोदर स्वरूपमा रहनुभएको यसरी वरलाई प्रदान गर्नुभयो र धुमधामसँग विवाह गराएर तुलसी दामोदर भगवानको विवाह गराएर यसरी कन्यादान समर्पण गर्नुभयो। र बलिको पूजालाई भगवान दामोदर र तुलसीले स्वीकार गरेर भोलिपल्ट द्वादशीको दिनमा अब त्यो व्रतलाई, त्यो पारायणलाई पूर्ण गरेर त्यहाँबाट अगाडि बढेर वैकुण्ठ चतुर्दशी, अब भोलिपल्ट सम्पूर्ण द्वादशीको दिनमा सम्पूर्ण पृथ्वी तलका भक्तहरूको पूजालाई ग्रहण गर्दै गर्दै वैकुण्ठ चतुर्दशीमा भगवान लक्ष्मीलाई साथमा लिएर अब वैकुण्ठतर्फ प्रस्थान गर्नुभयो। यस्ता चरित्रहरू महाराज, बलि वामन प्रसङ्ग, बलि वामन चरित्र, वामन भगवानले यसरी तीन पाउ जमिनबाट समग्र ब्रह्माण्डलाई आत्मसात गरेर यतापट्टि इन्द्र महाराजलाई प्रदान गर्नुभयो र इन्द्रहरूले पुनः स्वर्गराजको राज्य प्राप्त गरे र हर्ष विभोर भए। अनि त्यो अवस्थामा भगवानको अर्को एउटा पनि नाम रहेको छ, वामन भगवानको, भगवान नारायणको अर्को पनि एउटा नाम रहेको छ। त्यो के भन्दा उपेन्द्र भन्ने नाम रहेको छ। किनकि अदितिको गर्भबाट भगवान इन्द्रहरू त पहिले जन्मिनुभयो, भगवान पछि आउनुभयो। यद्यपि अवतारमा आउनुभएको थियो तथापि अदितिको छोरा त हुनुभयो नि। तसर्थ भगवानको नाम अर्को नाम रह्यो, के नाम भन्दा उपइन्द्र, उपधन इन्द्र इति उपेन्द्र। उपेन्द्र भन्नाले इन्द्रको भाइ, उप इन्द्र, इन्द्रको भाइ भन्ने नाम, यसरी उपेन्द्र भन्ने नामाकरण भगवानको अर्को पनि नाम भयो। यसरी हुँदै हुँदै जाँदाखेरि इन्द्रहरूले, देवताहरूले स्वर्गको राज्यलाई पुनः प्राप्त गरे। आज बलि सुतलोकमा गएर प्रतिष्ठापित हुनुभयो। सुतलोकै राज्यलाई एनकेन प्रकारेण आनन्दका साथमा बलि महाराज रमाई रमाई त्यो शासन गर्नुभयो। प्रहलादले आएर बलिलाई धेरै धेरै आशीर्वाद दिनुभयो। भगवानको भक्तको अग्रणी पंक्तिको भक्तमा बलि तिमी कहलियौ, त्यसमाथि पनि दानवीर राजा बलि जस्तो दानवीर संसारमा कोही छैन है भन्ने कुराको पनि तिमीले उदाहरण प्रस्तुत गर्यौ र तिमी दानवीर भयौ, दानवीर कहलायौ। यस्तो प्रकारबाट यसरी बलिको महिमालाई प्रहलादले अत्यन्तै आनन्दका साथमा गाउनुभयो। यतापट्टि भगवान वामन चरित्रको प्रसङ्गमा यसरी हामीले व्याख्या गर्यौँ र तुलसी दामोदरको विषयमा पनि यहाँ सानो चर्चा हामी गर्नेछौँ। किनभने तुलसी हाम्रो घर घरमा तुलसी रोपण गरिएको हुन्छ। तुलसीलाई चातुर्मास्य 4 महिनाभरि हुन त यद्यपि सधैँभरि सेवा गरिन्छ, तथापि चतुर्मासाको रूपमा चाहिँ यसलाई विशेष सेवा गर्ने प्रचलन छ, चलन छ तुलसीको। 4 महिनाभरि व्रतादि कर्म गर्दै गर्दै तुलसीको अर्चना वन्दना आदिका कार्यहरू गर्दै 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 गइसकेपछि अन्तिममा जब हरिबोधनी एकादशी आउँछ, हरिशयनी एकादशीमा भगवान तुलसीको रोपण गरेर सेवा गर्दै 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 गएपछि 4 महिना सेवा गरिसकेपछि हरिशयनी एकादशीको दिनमा भगवान तुलसी र दामोदरको विवाह धुमधामका साथमा विवाह हुन्छ। द्वादशीको दिनमा पारायण गरिन्छ, भगवानको विशेष विदाई गरिन्छ। भगवान जानुहुन्छ चतुर्थीको दिन, वैकुण्ठ चतुर्दशीको दिनमा वैकुण्ठमा पादार्पण गर्नुहुन्छ लक्ष्मीका साथमा। अब यो तुलसीको सेवा हामी सबैले गर्न सक्छौँ। हे भक्तभावित भक्तजनहरू, यो सबै हामीले गर्न सक्छौँ तुलसीको सेवा। यसलाई फाप्छ उसलाई फाप्दैन भन्ने होइन, तर कतै कतै कुनै कुनै स्थानमा जाँदाखेरि चाहिँ त्यहाँ के भनिएको हुन्छ भने, ओहो यो तुलसीको सेवा गर्नुहुन्न नि हामीले त, हाम्रो कुलमा हाम्रो परम्परामा यो छैन, हामीलाई त फाप्दैन रे, यो तुलसीको सेवा गरियो भने हामीलाई फाप्दैन रे, त्यस कारणले हुँदैन है, हुँदैन, यो तुलसीको सेवा गर्नु हुँदैन भन्ने परम्परा कतै कतै सुनिन्छ। तर त्यस्तो होइन। भगवानको पूजा गर्न तुलसीको मठ राखेर तुलसी रोपण गरेर तुलसीको सेवा गर्न हुँदैन भन्ने कुरो कहीँ पनि लेखेको छैन। यो सधैँ हुन्छ, जसले पनि हुन्छ। भगवानको सेवा गरिएन भने चाहिँ बरु दोष लाग्ला, भगवानको सेवा गर्दाखेरि कहिले पनि दोष लाग्दैन, यसले कल्याणै हुन्छ। अर्को वैज्ञानिक हिसाबले जसको घरमा तुलसीको वृक्षहरू हुन्छ नि, तुलसीले अरू वृक्षहरूभन्दा 10 गुणा बढी अक्सिजन प्रवाह गर्छ भनेर विभिन्न ग्रन्थहरूमा लेखिएको छ र प्रमाणित पनि गरिएको छ। यो एउटा शास्त्रीय मान्यतामा त तुलसीको विशेषता छँदैछ। हेर्नुहोस्, तुलसीको मञ्जरी राखेर भगवानलाई कुनै पनि भोजनहरू, भगवान प्रसादहरू भगवानलाई अर्पण गरिन्छ। तुलसी बिनाको प्रसाद भगवानले ग्रहण गर्नुहुन्न। त्यति मात्र नभएर तुलसीको विविध किसिमका वैज्ञानिक कारण अन्तर्गत तुलसीका विविध किसिमका औषधिहरू हुन्छन्। तुलसीका पत्ताहरूबाट तुलसीको रसहरू, रुगाहरू भयो, विभिन्न किसिमका एलर्जीहरू भए आदि विभिन्न रोगहरूको लागि तुलसीको औषधि, क्यान्सरसम्मको चाहिँ औषधि तुलसीले को भनेर हुन्छ भन्ने प्रमाणित गरिएको छ। जसको घरमा तुलसीको वृक्ष हुन्छ त्यो घरमा 10 गुणा बढी अक्सिजन प्रवाह भइरहेको हुन्छ। हेर्नुहोस्, अक्सिजन बिना हामी बाँच्न सक्दैनौँ। यसर्थ पनि तुलसीको सेवा गर्नु जरुरी छ। र यसको आध्यात्मिक कारण अर्को के भन्दा तुलसीको वृक्षको छायामा जसको देह अवसान हुन्छ भने नि ऊ सिधै भगवानको धाम वैकुण्ठमा जान्छ भनेर शास्त्रले प्रमाणित गर्दछ। तुलसीका धेरैवटा महिमाहरू छन्। वृन्दाले भगवान नारायणलाई झार हुनु परोस् भनेर श्राप दिएकी थिइन् र झार हुनु परोस् भनेको खण्डमा भगवान तुलसी भएर संसारमा आउनुभएको छ। ल हेर्नुहोस्, भगवानकै साक्षात स्वरूप हो तुलसीको स्वरूप। त्यसकारणले तुलसीको सेवा गर्दा फाप्छ फाप्दैन भनेर भन्नै हुँदैन, सबैलाई फाप्छ, जुनसुकै अवस्थामा पनि फाप्छ। अब यो तुलसी एउटी कन्या थिइन्, एउटा परिवार थियो, तीनजनाको परिवार रहेछ, बाबु आमा छोरो। हुँदै हुँदै जाँदाखेरि छोरोको विवाह गर्ने बेला भएको रहेछ। विवाह गर्न केटी खोजे, कुल घरानी केटी भेटियो, केटीसँग अब त्यो कन्यासँग विवाह भयो। विवाह भएर कन्यालाई घरमा लिएर आएर भित्र्याए। भित्र्याइसकेपछि अब ती कन्याको घरमा मातृकुलमा त तुलसीको सेवा पनि हुन्थ्यो, तुलसीको मठ पनि थियो, नित्य निरन्तर भगवानका पूजा हुन्थे, घण्टा शङ्ख घण्टा बज्दथे। अब यो ससुरो गृहमा आइसकेपछि त, श्रीमानको घरमा आइसकेपछि त तुलसीको पूजा पनि छैन, तुलसीको मठ पनि छैन, कुनै भगवानको पूजा अनुष्ठान पनि छैन, केही पनि छैन। दङ्ग पर्नुभयो, छक्क पर्नुभयो ती कन्या, ओहो कस्तो घर, अचम्मको घर रहेछ, तुलसीको सेवै यहाँ नहुँदो रहेछ। अचम्म लाग्यो उनलाई। लागिसकेपछि अनि सोध्नुभयो आफ्नो श्रीमानलाई, हाम्रो घरमा तुलसीको सेवा गर्ने चलन छैन भनेपछि, छैन छैन देवी, हाम्रो घरमा तुलसी पूजा गर्नु हुँदैन, हाम्रो आमाले भन्नुभएको हुँदैन रे गर्न, त्यस कारणले हाम्रो चलन छैन, गर्नु हुँदैन भनिदिए श्रीमान चाहिँ। भनेपछि अब गर्न बानी लागेका मान्छेले त गर्न नगरिकन उसले बस्न सक्दैन, उसलाई बानी लागेको हुन्छ। अब कसैले थाहा नपाउने गरी एउटा गमलामा तुलसीको बिरुवा रोप्छिन् र बारीको पर डिलमा लगेर खुसुक्क कसैले नदेख्ने ठाउँमा लगेर तुलसीको त्यो गमलालाई राख्छिन्। राति नै बिहान 3 बजे 4 बजे उठेर जान्छन्। अब अरू चिज पूजा सामान लैजाउँ भने, शङ्ख घण्ट बजाउँ भने थाहा पाउलान्, मार्लान् फेरि। अब कसैले थाहा नपाउने गरी अलिकति पूजा सामान मात्रै लगेर यसो पूजा गरेर अनि भगवतीलाई जल चढाएर अब वरिपरि घुम्दै तुलसीको परिक्रमा गर्दै भगवानको भजन गाउन लाग्नुहुन्छ। जय तुलसी रानी महारानी हरिकी रानी भन्दै, महारानी तुलसी रानी भन्दै यसरी भजन गाउन लाग्छिन्। हुँदै हुँदै जाँदा अरूले त थाहा पाएनन्, श्रीमान चाहिँ माथि कौसीमा कोठामा सुतेको थियो, उसले चाहिँ थाहा पाएछ, होइन यो बारीको डिलमा, बारीको मध्यरात्रिमा बारीमा को नाचिरहेछ भनेर यसो झ्यालबाट हेर्दो रहेछ। आफ्नै श्रीमती ओहो बारीको डिलमा घुमिरहेको देख्छ भजन गाउँदै। लौ मेरी श्रीमती पो रहेछ, यो त बौलानी पो हो कि क्या हो, यो गतिले रहन्छ जस्तो लाग्यो उसलाई। यसलाई मैले जानेछ भन्यो, सुत्यो, भक्लक्क सुत्यो। श्रीमती आइन्। श्रीमती आइसकेपछि कोठामा आइसकेपछि अब श्रीमान चाहिँ उठ्छ र श्रीमतीलाई घुम्छ, जय रानी हरिकी रानी महारानी जय तुलसी रानी भन्दै अब श्रीमतीलाई घुम्न लाग्दछ। हुँदै हुँदै जाँदाखेरि श्रीमती चाहिँ छक्क पर्छिन्, लौ न मेरो श्रीमानको मुखारबिन्दबाट पनि आज भगवानको भजन निस्क्यो नि, तुलसीको भजन निस्क्यो, धन्य हो भन्छन्, दङ्ग पर्छिन्। आफूलाई गिजाएको भन्ने उहाँले त्यो विचारै गर्दिनन्। यसरी 4 महिनासम्म श्रीमतीले जानी तुलसीको सेवा गर्ने, तुलसीलाई घुम्ने, अनि कोठामा आउने श्रीमान चाहिँ उठ्ने, श्रीमतीलाई घुम्ने। 4 महिनासम्म घुमेछ। त्यो श्रीमान चाहिँको बुद्धि पनि अत्यन्तै शुद्ध भएछ। हुँदै हुँदै गइसकेपछि अब आज आयो हरिबोधनी एकादशी। अब त आज तुलसीको सेवा गर्ने दिन, तुलसीको सेवा गर्नुपर्दछ। अब श्रीमान चाहिँ भन्छ, ल देवी तिमी भोजनहरू पकाऊ, मिष्टान्नहरू पकाऊ, सारा प्रसादीहरू तयार गर, मेवा मिष्टान्नहरू, सारा अपुपम नैवेद्यहरू तयार गर, फलहरू तयार गर, विभिन्न कदलीहरू भयो, सारा इक्षुदण्डहरू भयो, सम्पूर्ण तयार गर, सकरखण्डहरू भयो, तरुल आदि के के हुन्छ, के के प्राप्त हुन्छ, सबै मिष्टान्नहरू, सबै मेवा मिष्टान्न, सबै भगवान्लाई भोग लगाउने मिठा मिठा चिजहरू तयार गर, म चाहिँ मन्दिर बनाउँछु भन्यो। उसले तुलसीको मन्दिर ज्यादै झकिझकाउसँग सारा श्रृङ्गारहरू गर्दै, तोरणहरू राखेर, बत्तीहरू झिलमिली बत्तीहरू राखेर, सारा कदली खण्डमण्डितम केराका खम्बाहरू लगायो, विभिन्न किसिमका शुद्ध वनस्पतिहरू प्रयोग गरेर ज्यादै मिठो आनन्दको हरिधाम जस्तै मन्दिरको निर्माण गर्यो, तुलसीको मन्दिर। यतापट्टि माथिबाट अनि श्रीमती चाहिँले सारा नैवेद्यहरू ल्याएर सारा सजाइन्, तयार गरिन्, भगवानका पूजाहरू सम्पूर्ण तयारी भए। माथिबाट आमा चाहिँले देखिन्, ओहो बाबु तिमी के गर्दैछौ त्यहाँ? ए आमा यहाँ हेर्नुहोस् न, देख्नु भएन म भगवानको मन्दिर बनाउँदैछु, तुलसीको मन्दिर। ल न बाबु तिमीले त बर्बादै गरिहाल्यौ नि, यस्तो गर्न नहुने बाबु, यो तुलसी रोपेको, तुलसीको सेवा गरेको, तुलसीको पूजा गरेको हामीलाई फाप्दैन भन्ने कुरा तिमीलाई थाहा छैन बाबु, यो नगर न बाबु। हेर एकपल्ट चाहिँ मेरो बुढी सासू 98 वर्ष पुगेर 99 वर्ष लागेकी मेरो बुढी सासू जब यो तुलसी पूजा गर्दाखेरि मैले तुलसी पूजा गरेका थिएँ, तुलसी पूजा गर्ने बित्तिकै खुत्रुकै गएकी थिइन् 99 वर्ष लागेका बुढी सासू। भने अब तिमीले मलाई पनि मार्ने भयौ, यस्तो काम गर्न नगर न बाबु भनेपछि अब छोरो चाहिँ भन्छ, ए आमा अब तिमी बुढी भयौ, बाँचेर सार पनि छैन, मरेर खाँचो पनि छैन, अब आएर हामी सँगसँगै पूजा गर्छौ भने गर, गर्दैनौ भने नगर, तर हामी चाहिँ तुलसीको पूजा गर्छौँ। अब यो कर्म हामीलाई कसैले पनि रोक्न सक्दैन यो काम गर्नमा, यो पूजा गर्ने कार्यमा भनेर यसरी छोराले उत्तर दिएपछि अब माथिबाट भन्छन्, हेर हेर बर्बादै गर्यो नि यो छोरोले, बर्बाद भयो। अब घर छोडेर हिँडौँ भने बुढेसकालमा यही एउटा छोरो हो, छोरो भने पनि छोरी भने पनि सन्तान यही एउटा हो, छोडेर कसरी हिँड्नु? अब छोडेर नहिँडौँ भने तुलसीको सेवा गरेर यसले मलाई खुत्रुकै पार्ने भयो नि। अब उहिले मेरो 99 वर्ष लागेकी बुढी सासू मैले पूजा गर्दा खुत्रुकै भएकी थिइन्, अब आज यसले पनि मलाई खुत्रुकै पार्ने भयो नि। अब जे जस्तो भए पनि छोरो हो, यसलाई बुढेसकालमा यसलाई छोडेर कहाँ जाउँ? अब मरे पनि बाँचे पनि अब भएन, गर्नु पर्यो संसर्गमा पूजा, जेसुकै होस्, अब मरे पनि ठिकै छ, बाँचे पनि ठिकै छ भने नि ती बुढी पनि पूजा गर्न ओर्लिन्, बुढा पनि तिमीहरू पनि ओर्लिन्, तिमीहरू गर्छौ भने मलाई पनि के भने, बुढा पनि ओर्लिए, चारैजना भए सारा भगवती तुलसी महारानीको दिव्य आनन्दका साथमा सेवा पूजा गरे र अन्तिममा यी ती चारैजना हो त्यही भगवानको सेवाको प्रभावले गरिकन सारा भगवानको दिव्य धामलाई प्राप्त गरे, वैकुण्ठ धामलाई यसरी प्राप्त गर्न सफल भए भने तुलसीको सेवा, तुलसीको पूजाले फाप्दैन, फाप्छ भनेर भन्नै पर्दैन, सबैको कल्याण गर्दछ। आध्यात्मिक रूपले पनि, वैदिक परम्परा अनुसार पनि र भौतिकवादी, भौतिकता, भौतिक रूपले पनि र विशेष गरी वैज्ञानिक रूपले पनि तुलसीको पूजा, तुलसीको सेवा, तुलसीको सेवन अत्यन्तै विशेषतम छ। र यो गरुड पुराण, वामन पुराणका यिनै चरित्रहरूमा यो बलि वामन संवाद, बलि वामनको यो विशेष प्रसङ्ग, विशेष पावन चरित्र, पावन प्रसङ्गका यी समग्र चरित्रहरूको विषयमा हामीले आजको यो पावन समयमा, यो प्रातःकालीय पावन बेलामा हजुरहरू समक्ष यो समग्र चरित्रको व्याख्यान गऱ्यौँ। हे श्रद्धेय श्रद्धालु धर्मपरायण भक्तजनहरू, र यिनै चरित्रका साथमा बलि वामन चरित्रको साथमा, तुलसीको प्रसङ्गको साथमा अब हामी आजको यो अनुपमेय प्रसङ्गबाट हजुरहरू समक्षबाट यो पारिजात पथ अजर अमर रोड अवस्थित यो क्यान्डिड फोटो स्टुडियो, जहाँबाट हामीले यो श्री राधे टिभीको च्यानलबाट हजुरहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यिनै प्रत्यक्ष प्रसारणको साथमा हामी आजको प्रसङ्गलाई अब यतिबाटै समापन गर्न गइरहेका छौँ। र हजुरहरू सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्।